अनि यहाँ चाहिँ दिदीले भेडाको लागि घाँस काट्दै, दिउँसो भेडा फुकाल्छ, बिहान र बेलुकाको लागि चाहिँ दिनुपर्छ, त्यही भएर घाँस मिसाउने। के को घाँस? उदासेको घाँस होइन?
उदासे घाँस। मेरो भाइले राम्रो भिडियो गरिदिनु होला यो भेडालाई। आलुबारीमा यस्तो बिजोग छ घाँसको।
बिजोग एक धेरै छ, चौर जस्तो भइरहेछ नि, पुरा हरियो झ्याप्पै परिरहेको। अनि सही देख्छ नि घाँसमा। मुठा मुठा कति मुठा बनाएर लान्छ?
धेरै चाहिन्छ, लान्छन्।
ल अहिले चाहिँ हामी भेडा चराउनु आएको छौँ। अहिले लगभग 12, 12:30 भयो। भेडाहरू चर्दैछ यहाँ पाखामा। आज चाहिँ भेडा चराउने जङ्गलतिर लान्छौँ। हेरौँ माथि कहाँ कहाँ कुद्ने हो आज भेडा। अस्ति बिरामी भएको पाठा चाहिँ उति हो, अहिले चाहिँ पुरै ठिक भइसक्यो है, चर्दैछ। ल हेर्दै जानु माथि माथि अब के के देखिन्छ हेरौँ। आज चाहिँ कहाँ पुग्छ भेडा है। हामी माथि गुम्बाको छेउमा आइपुग्यौँ र हाम्रो गुम्बा चाहिँ यस्तो भएर तयार हुँदैछ है। चट्ट पहिले यहाँनिर चाहिँ प्लास्टरहरू गरेको थिएन होइन, यहाँ यो टाइलहरू भयो है वरिपरि, अनि रङहरू कलरहरू गरेको रहेछ। भित्र यस्तो छ, यो थिएन, अनि कलरहरू पनि गरेको थिएन। चट्ट यो बनाएको छ। यहाँ चाहिँ मूर्ति राख्ने ठाउँ रहेछ होइन। अनि गुम्बाहरू चाहिँ यसरी बन्दैछ हाम्रो टुटे देउरालीमा। ढोकाहरू पनि लाउने तयारीमा जस्तो छ। यो चाहिँ फ्रेमहरू पुरै तयार छ।
यसरी ढोकासँग लाउँछ होला नि, ढोकासँग लाउँछ।
हँ? ढोका लाउँछ होला सायद। रङ रोगन गरेर चिटिक्कै बनाइरहेछ हल्का। यसो अलिअलि चाहिँ हेर्नु लायक चाहिँ भयो अस्तिको भन्दा चाहिँ। अझ कहाँ लाने बेटा? यता
जता जान्छ बेला त्यति लाने। उँभो चाहिँ नलाउनु, बगाडतिर चाहिँ ओभर कुद्छ, ठुलो भन्दैन।
कहाँ? किन? ठुलो भन्ज्याङतिर।
हेरौँ कतिको चर्छ त्यही अनुसारको। We'll see about it.
शीतल शीतलै छ अहिले दिन, घरिघरि घाम लाग्छ, घाम लाग्दा एकदम पोल्छ है।
भेडा जान्छ होला र नि त।
हँ? ल अहिले चाहिँ हामी ठक्क मासतिर आइपुग्यौँ, चौरमा यसो बसिरहेको छौँ, घाम लागिरहेको छ मजाले, तातो भएर, तर भेडा उता जानु आँटिरहेको छ है। हामीले चाहिँ आज यो दुर्बिन पनि ल्याएको छौँ। यो चाहिँ एकदम फ्रेस छ है, आज भर्खर काठमाडौँबाट आइपुग्यो है। यो चाहिँ हामीले अब टक्क जङ्गलमा हिँड्दाखेरि यसो चराचुरुङ्गीहरू हेर्नु चाहिँ एकदम रमाइलो लाग्छ हामीलाई। त्यसैले दुर्बिन चाहिँ एकदम
नेसेसरी छ क्या
हेर्नुको लागि एकदम उयो हुन्छ क्या।
हिमाल हेर्नु नि।
हिमाल, परपरको पहाडहरू, चरा अरे आज चरा हेर्नु भनेर ल्याएको है, तर चराहरू चाहिँ आज वरिपरि चाहिँ छैन, अलि पर पुग्दाखेरि देखिन्छ कि। ल एकछिनमा हामी चरा पनि हेर्छौँ, त्यतिखेर यसमा क्यामेराको लेन्स लगाएर पनि ट्राई गर्छौँ, देख्छ कि देख्दैन यो क्यामेरा र यसमा लगाएर। ल अहिले टक्क अलिक पर जङ्गलभित्र पसिसक्यौँ हामी। टक्क अलि कुहिरोहरू पुरा आएर चाहिँ पानी पर्ला जस्तो कालो भएर है, भर्खर घाम लागिरहेको थियो, यताबाट पुरै पानी आउला, पानी आउला आउला जस्तो छ।
त्यो चरा नि त्यो।
अझ अहिले चरा भनेको चाहिँ नाम हो निशान देख्दैन, कराउनु चाहिँ कराइरहेको छ होइन वरिपरि, तर घारीभित्रभित्र पुरै कराएर हेर्नु पाएको छुइनँ मैले चराहरू। उयसमा चाहिँ देखाउँछ कि देखाउँदैन अहिले। टक्क एउटा एप छ है यो मर्लिन बर्ड भन्ने, यसबाट चाहिँ तपाईँहरूले वरिपरि चराहरू कराएको छ भने यहाँनिर रेकर्डमा गरेर तपाईँहरूले त्यो चराहरू कुन कुन चरा हो भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ है।
जस्तै चराको नामहरू आउँछ पुरै नेपालीबाटै। तालु धर्के फिस्टे अरे यो कुन चरा कराउँदैछ यहाँ। सबै घारी भित्रभित्र पसेर केही देख्दैन होइन चराहरू चाहिँ। ल अब चाहिँ चिया खाने टाइम भयो है हाम्रो चाहिँ। चिया ल्याएको थियौँ हामीले, फिका चिया। सो अब खाने। उता उता चढ्दैछ, यतै आउँदैछ भने चाहिँ होइन।
कुहिरो माथि पुग्यो नि।
फाइनली हामीले एउटा चिल चाहिँ माथि देखिरहेको थियो, तर अहिले कुहिरोमा माथि नै पुगिसक्यो है।
छपी गयो।
मैले त हेर्नु पाएँ।
मैले हेर्नु पाएँ नि त्यसो त।
हेरिसी
देखेँ त। खोइ कहाँ गयो?
अहिले त कुहिरोमा कहाँ गयो?
ल देखाइदे। देख्छ।
यहाँदेखि त देख्दैन, यस्तो कस्तो देख्छ होला।
ए यस्तो यस्तो चाहिँ हुनु पऱ्यो।
हजुर हजुर, यो त
ट्राइपडै चाहिने रहेछ नि यसको लागि।
यो रेड येल्लो ब्लू त्यो चाहिँ यहाँ कता यहाँ छ पर। ल चिल हेर्नु पायो, त्यति भयो आजको लागि।
के दामी पछाडिको चाहिँ ब्लर है। यहीँ छ त, पकाउनुहोस् त क्या।
कुन चराको हो यहाँ देख्यो? भेटिस? मैले पनि देखेको थिएँ, पातलो भएको छ होइन, बाजहरू जस्तो। गौँथलीले खेदै गयो नि। के अरे रुपी कहाँ थियो? खोइ क्या हो। ल हामी चाहिँ भेडाहरू ल्यायौँ, सबै अलिअलि खाँदैछ घाँस। हामीले चाहिँ यहाँ नौलो चरा देखेर हेर्दै थियौँ, यता उडेर गयो त्यो चाहिँ कस्तो थियो, हल्का उडेको मात्रै चाल पायो। नयाँ नयाँ चराहरू आउँछ है यताउति, हेर्नुको लागि चाहिँ ओभर मजा लाग्छ कि होइन।
उयो हो
त्यो होइन होला, त्यो त अर्कै के होला।
लाचे त होइन नि।
अँ त्यो चाहिँ हुनसक्छ है,
त्यसै त्यसै टाइपको थियो नि त्यो भुइँमा चढ्यो भन्दा त होइन।
लाचे होला सायद। ल अब हामी खाजा खान जान्छौँ चट्ट।
ओके ल, अघिसम्म चाहिँ अब दाईहरू भाइहरू चाहिँ भेडा हेर्नु गएको थियो र अनि अब चाहिँ खाजा खाने टाइम भइसक्यो, सक्यो। अनि अहिले म चाहिँ कोपी रोप्नु जाँदैछु। अगाडि चाहिँ खाजा खानुभन्दा अगाडि चाहिँ हामीले कोपी गड्यौँ। अनि अहिले चाहिँ अब ट्र्याक्टर जोतेर मल छरेर अनि फेरि त्यहीमाथि फेरि अर्को चाली जोतेर त्यस पछाडि चाहिँ अनि हामी कोपी रोप्नेछौँ। र त्यसको जति सक्दो टाइम ल्याप्स कि त अब कुनै चिजमा अब केही परेको जस्तै बोल्ने ओर्ने कुराहरू भयो भने म देखाउने नै छु। लु टक्कसँगले म चाहिँ बारी आइपुगेँ होइन। अनि हाम्रो चाहिँ यहाँ काम के हो भने मेनली यहाँ तल देखेँ कि यहाँ चाहिँ पहिले कोपी गोड्दैछ होइन, दिदीबहिनीहरू चाहिँ त्यहाँ अहिले कोपी गोड्दै हुनुहुन्छ। अनि टक्क त्यो सकिसकेपछि चाहिँ यहाँनिर यो बारी चाहिँ रोप्ने, कोपी रोप्ने भनेको छ। त्यही भएर मैले चाहिँ अब ट्र्याक्टर जोत्नु लागिरहेको छु। अनि अब के हो, ट्र्याक्टर जोतेको टाइम ल्याप्स बनाउँछु होला यसो टक्क ल हेरिदिनु होला। अब टाइम ल्याप्स मजासँगले यति जति गरेर टक्कै। लु अहिले मैले चाहिँ बारीको हाफ पोर्सन चाहिँ जोतिसकेँ। अनि एकछिन यो हाफ पोर्सन गरिसकेपछि चाहिँ ट्र्याक्टरलाई आराम गर्नको लागि यसो रेस्ट गरेर त्यहाँ राखिदिइरहेको छु। अब यस्तै 10 मिनट 15 मिनट पछाडि फेरि यता अर्को साइडतिर जोत्छु। अनि उता दिदीबहिनीहरूले चाहिँ कोपी रोप्दै हुनुहुन्छ, गोड्दै हुनुहुन्छ यहाँ तलतिर। अनि त्यो पनि सकिन आँट्यो होला, अब सकिनु आँटिसक्यो। त्यो सकिएपछि चाहिँ अनि यता आएर अनि कोपी रोप्नु थाल्छ होला। अनि अब 10-15 मिनट जति चाहिँ रेस्ट गर्नु दिनु पऱ्यो। त्यो अब इन्जिन तात्तिएको तात्तिएको भयो भने अनि त्यो जतिखेरै निभेको निभे गर्ने खाले हुन्छ क्या। अनि त्यही भएर अनि एकछिन चलाउँदै एकछिन शान्त त्यो इन्जिनलाई शीतल बनाउँदै फेरि चिसो बनायो, फेरि ततायो। हो त्यसरी गर्दाखेरि चाहिँ ट्र्याक्टरले थाम्छ। यो ट्र्याक्टर चाहिँ लगभग लगभग 5 5.5 साल भइसक्यो होला, अहिलेसम्म बिग्रेको पनि छैन त्यति मजाले। अनि अब बिग्रिनु बिग्रिनु आँट्यो, जस्तै अब यही सालमा त थाम्छ होला त्यो, त्यसपछि चाहिँ अनि अर्को साल चाहिँ थाम्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। 5 साल बुढो भयो यो ट्र्याक्टर चाहिँ। त्यही भएर जति सक्दो त्यो जोत्नु पायो भन्दैमा धेरै जोत्ने होइन क्या, ठिक्क जस्तै अब 20 मिनट 30 मिनट जति जोत्यो अनि 10-15 मिनट फेरि त्यसलाई रेस्ट गर्यो अनि फेरि जोत्यो। त्यस्तो गर्दै गर्दै गऱ्यो भने चाहिँ टिक्ने रहेछ। अनि प्लस त्यो जति पनि मोबिलहरू हुन्छ, ग्रिज ओइल होइन मोबिल हाल्छ। अनि त्यो एयर फिल्टर चाहिँ जति सक्दो 2-3 दिन जोतेर टक्क एयर फिल्टरलाई चाहिँ त्यही मट्टीतेलले धोएर अनि त्यस पछाडि त्यो चाहिँ सफा गरिराख्नुपर्छ एयर फिल्टर। अनि अब तेल त थाहा नै होला सबैलाई। अनि अर्को एउटा चिज चाहिँ के हो भने धेरै रेस्ट दिएर चाहिँ कुदाउने होइन, बिस्तारै जति सक्दो त्यसले ठिक्कमा जस्तै त्यसले कतिमा तानिरहेछ, कतिको गहिराइमा कतिले तानिरहेछ त्यति मात्र रेस्ट लिएर बिस्तारै गऱ्यो भने मजाले टिक्छ। त्यही भएर त्यही पायो भन्दैमा होस खोएर 1 घन्टा 2 घन्टा दिएकोदै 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 गरेर ट्र्याक्टर चाहिँ कहिले पनि नजोत्नु। बिस्तारै रेस्ट दिए, 20-30 मिनट चलायो, रेस्ट दियो, 20-30 मिनट चलायो, फेरि रेस्ट। लु हामी चाहिँ आजको कोपी रोपाइ सक्यौँ सबैले र अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अब आजको रोपाइ यहीँ सक्यो र आजको भिडियो पनि हामी यहीँ बाटोमै समाप्त गर्न चाहन्छौँ। सेम उयो के अरे एङ्कर जस्तो तरिकाले बोलियो त। अनि टक्क अहिले चाहिँ बेलुकाको लगभग लगभग 7 बजे होला, माइट बी 6:51, 6:51 भएछ, 7 बजी 9 मिनट। र घाम पनि अस्ताउँदैछ, अहिले त ठिकै छ। बर्खामा 7 बजी मात्र अँध्यारो हुन्छ, त्यसैले अहिलेसम्म चाहिँ पुरा तरिकाले उइसो लागिरहेछ, मजाले देखिरहेछ। अनि हामीले लिएर आएको मौरी चाहिँ त्यो यहाँनिर छ। र आजको यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु र सबैलाई म बाई बाई भन्न चाहन्छु। भोलि पनि फेरि अर्को भिडियो लिएर हामी आउने नै छौँ। र आजलाई बाई बाई।